फुटबलको फ्रेन्चाइज लिग हुनुपर्छ भनेर पनि भन्नुभएछ। फुटबलको त तेस्रो संस्करण चलिरहेको छ लिगको, होइन?
होइन, तपाईँहरूले लिग चले तापनि जुन तरिकाबाट प्राइभेट स्तरमा प्राइभेटको लगानीकर्ताहरू एउटा प्रायोजकको रूपमा कुनै छ, तर उदाहरणको लागि म एउटा टिम जस्तै क्रिकेटमा एउटा टिम किन्यो होइन, जस्तै जनकपुर एकजना व्यक्तिले किन्यो, दुईजना व्यक्तिले किन्यो, कर्णाली किन्यो, त्यो किसिमको त फुटबलमा त्यो छैन। मैले त्यो भन्न खोजेको हो। जस्तै कुनै म एउटा प्रायोजक एउटा गेम लिग गर्न, लिग त भइराखेको छ, फुटबलमा पनि लिग त भइराखेको छ होइन, तर किनेर एउटा टिम किनेर खेलाडीहरूलाई मूल्य लगाएर तपाईँलाई 5 लाख अथवा 10 लाख अथवा 15 लाख अथवा 25 लाख मेरो टिममा आउनुहोस्, जुन किसिमको एउटा प्राइभेट स्तरले गर्नुपर्ने, जुन कि क्रिकेटले त क्यानले त म्यानेजमेन्ट मात्रै गरिदिया हो होइन। जस्तै भलिबलमा अहिले
त्यस्तै लिग एन्फाले पनि गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
एम्फाले गर्नुपर्छ भन्ने मेरो मान्यता हो त्यो। त्यसले के हुन्छ कि खेलाडीहरूको लिगको पैसा त
तर एन्फाले त ए डिभिजन लिग समेत सञ्चालन गर्न राम्रोसँग सकिरहेको छैन, महिला लिग सञ्चालन गर्न सकिरहेको छैन, अरू उसको तालिकाको लिगहरू सञ्चालन गर्न सकिरहेको छैन भने हामी फेरि क्यानले गरे जस्तो ठुलो इभेन्ट गर्न सक्छौँ भनेर मन्त्रीज्यूले कम्तीमा अपेक्षा गर्न सक्नुहुन्छ?
पक्कै पनि त्यो लिग र यो लिगमा अलिकति फरक छ। यो लिग भनेको दुई चारजना मिलेर किन्ने हो, आफ्नो लगानी गर्ने हो। त्यो भनेको प्रायोजकबाट नेपाल सरकारको लगानी हुन्छ त्यो लिगमा, प्रायोजकको लगानी हुन्छ त्यो लिगमा। यो लिगमा प्रायोजक लगानी आफै मैले प्रायोजक खोज्ने हो, मैले कुनै टिम किनिसकेपछि मैले प्रायोजक खोज्ने हो।
तपाईँले सोचेको जस्तो ग्रान्ड फुटबलको त्यो लिग चाहिँ कहिले सञ्चालन गर्नुहुन्छ त?
हामी एम्फासित कुरा चलिराखेको छ, एम्फालाई हामी फुटबल ग्राउन्डको पनि अगाडि बढाएको छौँ होइन। हामीले लगभग 2-3 महिना खोज्दा खोज्दा अब नजिक नजिकमा आइपुगेका छौँ होइन। दुईवटा फिल्ड हामी देखाएको छौँ होइन। एम्फाले हामीले होइन, त्यो त एम्फाको सहकार्यमा हामीले एकदम अगाडि बढिराखेको छ।
फुटबल लिगको घोषणा कहिले गर्नुहुन्छ त्यसो भए?
हिजो मात्रै फेरि पनि कुरा भएको थियो होइन, फिल्डको विषयमा पनि कुरा भएको थियो, लिग कसरी गर्ने। तपाईँहरू सोचेको लिग र मैले सोचेको लिग प्राइभेट स्तरले जुन किसिमको यो त 4चोटि 5चोटि पहिलेदेखि नै त्यो ए डिभिजनको खेलाडीहरूले लिग त खेलेकै हुन्छ नि।